A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, अनि artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म कपि कृष्ण। आज आर्टिस्ट खबरको टिम राजधानीको सिटी सेन्टरमा रहेको बिग मुभिजमा आएका छौँ। नेपाली चलचित्र कि हँसाउने मनपर्छ कि रुवाउने मनपर्छ? यस्तै रुवाउने चलचित्र नाइ नभन्नु ल को पाँचौँ सिरिज आज हामीले हेरेका छौँ। भर्खरै मात्रै मैले चलचित्र हेरेर बाहिर निस्किएँ। चलचित्रका कलाकारहरू अभिनय गर्दाखेरि साँच्चै नै मन भावुक हुन्छ। धेरैको आँखाबाट आँसु पनि आयो। तपाईँले पनि कसै न कसैलाई त प्रेम पक्कै पनि गर्नुभएको छ। आमाको प्रेम अथवा जीवनसाथीको प्रेम अथवा प्रेमिकाको प्रेम। प्रेम गर्नेहरूको लागि यो चलचित्र अझ विशेष छ। चलचित्र हेरिसकेपछि चलचित्रका कलाकारले के भन्नुहुन्छ र अन्य दर्शकले के भन्नुहुन्छ, हामी सँगै रहनुहोला, हामी प्रतिक्रिया देखाउनेछौँ। र आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सनुहोला।
अन्तिम अवस्थाको थियो नि, त्यो चाहिँ साह्रो राम्रो लाग्यो।
आँसु आयो, आँसु पुस्दै पुस्दै।
फिल एकदमै लक्की यति ठुलो ब्यानरसँग काम गर्दाखेरि। अनि त्यसपछि उहाँहरू नभएको भए म यस्तो राम्रो पर्फर्मेन्स दिन सक्दिनँ थिएँ।
सबै राम्रै लाग्यो। अनि बच्चाहरूको जुन हुन्छ नि बालापन भनेको, त्यसमा लभ भन्दा त्यस्तो सानो सानो बच्चाहरूको लभ देखायो भन्ने हुन्छ नि, त्यो होइन। साथी साथीको पनि एउटा भावना माया हुन्छ नि, त्यो देखाएर त्यसैलाई एउटा राम्रो गरेको छ, राम्रो लाग्यो। अनि लास्टमा चाहिँ त्यो जुन सिन छ नि, त्यो यसरी स्याडोमा राख्यो कि त्यो बच्चाको लास्टमा खुट्टा छैन भन्ने कुरा त्यसरी राखेर एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, रुन आयो धेरै।
विकास आचार्यको करियरकै मेकिङको सबैभन्दा उत्कृष्ट फिल्म हो यो।
उत्कृष्ट थिएन 4, र त्यसैले 5मा चाहिँ म एकदमै होमवर्क गरेर म एकदम राम्रो बनाउँछु है नानी भनेर मलाई पहिलादेखि भन्नुभएको थियो र उहाँले आफ्नो कुरा प्रुफ पनि गर्नुभयो। सायद I think सिरिजकै उत्कृष्ट फिल्म चाहिँ बनेको छ 5।
जे भए पनि सञ्चारकर्मीहरू सञ्चारकर्मीकै हिसाबले हेर्छन् प्रायः।
विशुद्ध मिडियाकै हिसाबले नै भने हो कि मिडियाको पनि मन हुँदैन, मिडियाको हेर्ने आँखा हुँदैन, मिडियाको सोच्ने शक्ति हुँदैन, पब्लिकको सर त हो नि। हामी पनि भावुक भएँ मात्र होइन, म 3 पटक रोएँ। 3 पटक हतपति म रुँदैन थिएँ फिल्म हेर्दाखेरि।
नभन्नु लका धेरै मैले धेरैसँग प्रतिक्रिया लिएँ, धेरै सिरिजमध्येको दुई पछिको यो उत्कृष्ट भन्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ आफ्नो कामै गरेको उसमा?
पक्कै पनि होला। I think characterisation wise र जुन प्रकारको प्रेजेन्टेसन छ, अलिकति ग्याप पछि पनि आयो 5। I think हामी एन्टायर टिमले, इभन विकास दाइ र मेरो कुरा पनि भएको थियो, 3 भन्दा 4सम्म आइपुग्दाखेरि चाहिँ त्यति बलियो थिएन हाम्रो चलचित्र अरू फिल्महरू हेरिकन, र यो कुरा हामीले स्वीकार पनि गऱ्यौँ। विकास दाइ एकदम हम्बल पनि हुनुहुन्छ यस्तो कुरामा, उहाँले आफै स्वीकार्नु पनि हुन्छ। सो उहाँले फिल्मले राम्रै गरे पनि उहाँको नजरमा चाहिँ त्यति उत्कृष्ट थिएन 4, र त्यसैले 5मा चाहिँ म एकदमै होमवर्क गरेर म एकदम राम्रो बनाउँछु है नानी भनेर मलाई पहिलादेखि भन्नुभएको थियो र उहाँले आफ्नो कुरा प्रुफ पनि गर्नुभयो। सायद I think सिरिजकै उत्कृष्ट फिल्म चाहिँ बनेको छ 5।
अहिले यतिखेर यो मुभीमा चाहिँ, यो सिरिजमा चाहिँ आमा बन्नु भएको छ, छोरी छेउमै हुनुहुन्छ सेड्रिना, होइन? यो यसको थोरै एक्सपिरियन्स योभन्दा अगाडि त भन्नु त भन्नुभएको छ, तर सँगै बसेर मुभी हेरिरहँदाखेरि आमा बन्दाखेरिको अलिक डिफ्रेन्ट कुराहरू के भनिदिनुहोस्।
अब आमा बनेको त 2देखि नै हो होइन, जहिले पनि अनुभवको आमा थिएँ, यसपालि चाहिँ सेड्रिनाको हो, सो त्यो मात्रै फरक हो। तर रियलमा नभए पनि रिलमा चाहिँ विकास दाइले मलाई एकदम एक्सपर्ट बनाइसक्नुभयो यो इमोसनसँग चाहिँ होइन। सो अहिलेसम्म पनि रियलमा I don't think I know what it feels like to be a mother, because आफूले एक्सपिरियन्स नगरेसम्म थाहा हुँदैन। तर रिलमा चाहिँ एउटा क्यारेक्टर पोर्ट्रे गर्न चाहिँ मलाई विकास दाइले धेरै हेल्प गर्नुभएको छ। त्यसैले पनि होला सायद यो फिल्ममा पनि जति पनि मैले रिस्पोन्स पाएँ आज हलबाट बाहिर आउँदा, उसको र मेरो त्यो केमिस्ट्री आमा छोरीको एकदमै मन पराइदिनु भएको छ दर्शकले। हामी देख्दा पनि सेमै देख्छौँ, ठ्याक्क छोरी भन्ने खालको एक्टर भेटाएछ भनेर पछाडि पछाडि सुनि, फेरि हलमा मेरो कान एकदम तिखो हुन्छ, को कोले के के भनिरहेछ भनेर त्यस्तो भनिरहनु भएको थियो। अनि हाम्रो पार्टहरू जस्तो उसलाई मैले माया गरेको, स्याहारेको, उसले मलाई माया गरेको, त्यो पार्टहरू पनि एकदमै बिलिभेबल, कन्भिन्सिङ छ। त्यो पक्कै पनि it's because she is also very good actor. First film भए पनि उसले आफूलाई एकदम राम्रोसँग प्रुभ गर्न सफल भएको छ। उसको त अब कुरै नगरौँ, ऊ त सुपरस्टार हो। मैले 5वटा फिल्म गरिसकेँ अनुभवसँग, सो एकदमै is very dear to me. तर राम्रो, एकदमै राम्रो टिम, राम्रो कलाकार, अनि यसपालि चाहिँ पक्कै पनि एकदम उत्कृष्ट पटकथा र स्टोरी, संवाद, डायलग्सको साथमा नाइ नभन्नु ल प्रेजेन्ट भएको छ। दर्शकले पक्कै पनि मन पराउनुहुन्छ।
सेड्रिना, पहिलो फिल्मबाट धेरै तारिफ पाउनुभयो, तपाईँलाई आफूलाई सबै स्टारहरूसँग काम गरिरहँदाखेरि कस्तो लाग्यो?
I feel एकदमै लक्की यति ठुलो ब्यानरसँग काम गर्दाखेरि। अनि त्यसपछि उहाँहरू नभएको भए म यस्तो राम्रो पर्फर्मेन्स दिन सक्दिनँ थिएँ। अनि त्यसपछि लाइक हाम्रो सिनमा चाहिँ लाइक जति पनि मैले एक्सपोज गराएको छ मेरो एक्टिङ, त्यो चाहिँ सबै क्रेडिट प्रियङ्का दिदीलाई जान्छ।
प्रियङ्काजी, तपाईँलाई लाग्छ उहाँको एक्टिङहरूमा अलि रुवाउने पार्टमा अलिक बढी अब्बल हुनुहुँदो रहेछ? धेरैकोबाट प्रतिक्रिया पनि बुझेँ, उहाँ रुँदाखेरि दर्शक रुनुहुन्छ झ्याप्पै, तर हाँस्दाखेरि अलिक कमै हाँस्नुहुन्छ।
होइन, रुने पार्ट चाहिँ उसको अब प्रायः जस्तो मसँग पनि छ यो मुभीमा। सो त्यतिखेरतिर चाहिँ अब उसलाई म इन्करेज गर्थेँ कि नेचुरली रो, because naturally रुँदाखेरि सिधै मनमा पियर्स हुन्छ भनेर होइन। अनि त्यसमा चाहिँ मैले I think I help her little bit त्यो रुने क्रममा, अनि डायलग्स अलिकति यसरी बोल, यहाँ यहाँ पज ल्याऊ भनेर म सक्दो चाहिँ हेल्प गर्थेँ उसलाई। But she is already so good, so यति राम्रो एक्टरलाई मैले अलिकति जस्तो मेरो एक्सपिरियन्स र अनुभवले हेल्प मात्रै गरिदिन्थेँ अलिअलि। अनि she used to take it very positively पनि गाइडेन्सहरू। त्यसैले पनि उसको र मेरो सिनहरूमा धेरैजनाले मन पराइ पनि दिनुभएको छ त्यो पार्टहरू। अनि सो I think त्यो वेमा चाहिँ ऊ एकदम इजी छ कि काम गर्नको लागि, एकदमै इजी छ। उसले इमोसन बुझ्छ, उसले फिलिङ बुझ्छ। जस्तो डबिङको बेलामा उसले यस्तो मजाले डबिङ गर्यो, त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन ऊबाट डबिङको बेलामा चाहिँ, तर she did very good डबिङमा पनि। सो यो भनेको चाहिँ एउटा राम्रो कलाकारको गुणहरू हो। And some people naturally have it, जस्तो उसमा पनि नेचुरली छ, उसमा पनि नेचुरली छ। सो यिनीहरू हाम्रो भविष्यको स्टारहरू हो, यिनीहरू दुईजना।
ओके, स्टार त भइसक्नु भएको छ अनुभव चाहिँ, अबको स्टार यताबाट पनि जाउँ। ओके अनुभव, कस्तो लाग्यो आफ्नो मुभी प्रतिक्रियासँगको? छेउमा बस्ने मान्छे रोइरहनु भएको थियो भन्नुभएको थियो अघि।
रोइरहनु भएको थियो, ममा पनि यतिकै रोइरहनु भएको थियो होइन, म पनि रोइरहेको थिएँ होइन।
म पनि रोइरहेको थिएँ भन।
अनि त्यसपछि म रोएको बेलामा चाहिँ ऊ हेर्थ्यो अनि रोइरहेको बेलामा म हाँस्थ्यो, अनि किन आँसु नै आउन छोडिदियो होइन। अनि म धेरै ठाउँमा पनि रोएँ होइन। अनि फिल्म हेर्दाखेरि चाहिँ एउटा अङ्कलले पनि भन्नुभएको थियो माथिबाट, आज त यिनीहरूले धेरै रुवाउने भयो भनेर भन्नु पनि भएको थियो होइन। यो भन्नेमा मात्र होइन, रियलमा नै यो मुभी इमोसनल हो।
म पनि रोएँ, धेरै ठाउँमा रोएँ, तर कन्ट्रोल पनि गरिरहेको थिएँ आफूलाई, निस्केर इन्टरभ्यू दिनुपर्छ भनेर थाहा थियो होइन। नामै रुन्ची हुन लागिसक्यो मेरो धेरै रोएर। सो आज अलिकति कन्ट्रोल गरेँ त्यो फिलिङलाई, तर एकदम इमोसनल छ, धेरै ठाउँमा छुवाउँछ। I think एउटा मदर र डटरको रिलेसनलाई चाहिँ एकदमै एक्सप्लोर गरेको छ। एउटा आमा हुनुहुन्छ र कति पर्दा पनि बच्चा बच्चीलाई देखाउँदैन, या बच्चा बच्चीलाई गाह्रो पर्दाखेरि आमाहरूको बानी हुन्छ नि त, केही हुँदैन ठिक हुन्छ भन्ने। सो त्यो पार्टहरू चाहिँ एकदम टचिङ छ क्या यो, त्यो रियल लाइफमा पनि हामीले फिल गर्ने इमोसन्स हो र त्यो वेको स्टोरी। अब नाइन भन्नु ल भन्ने बित्तिकै दर्शकलाई थाहा भइहाल्छ, कसै न कसैलाई केही न केही रोग लाग्ने मर्ने भइहाल्छ, यो सिरिजमा जहिले पनि भइरहेको हो। सो त्यो हाम्रो ट्रेडमार्क जस्तै हो। सो त्योसँग चाहिँ कसरी एउटा मदर डटरको रिलेसनलाई खेलाएको छ त्यो देख्नुहुन्छ, फ्रेन्डसिपको रिलेसन देख्नुहुन्छ, त्यसलाई एकदम राम्रो एक्सप्लोर गर्नुभएको छ। सो धेरै ठाउँमा रुवाउँछ कि यो सानो सानो एलिमेन्ट्सहरूले रुवाउँछ।
ओके अनुभव, तपाईँलाई योभन्दा अगाडि पनि नाइ नभन्नु ल हेरिरहँदाखेरि नाइ नभन्नु लको फुच्चे भनेर चिनिन्छ, फिल्मभित्र पनि ती डायलगहरू राखियो। तपाईँलाई हाँसेको भन्दा अथवा हँसाएको भन्दा बढी रुवाएकोमा दर्शकले मन पराउनुहुन्छ। योभन्दा अगाडि केही हँसाउनेमा आउनु भएको थियो, त्यति धेरै सफल भएनन्। के गर्ने, तपाईँको भविष्य भोलिको समय रहिरहने हो?
मलाई रोइरहने नै हो।
विकास राज आचार्यको एउटा अन्तर्वार्ता पनि मैले हेरेको थिएँ, तपाईँ भोलि ठुलो हुनुहुन्छ, एउटा हिरो बन्ने खालकोमा पुग्नुहुन्छ, त्यतिखेर त बाल कलाकार त हुनुहुन्न, त्यतिखेर नाइ नभन्नु ल बन्द होला कि?
मलाई पनि थाहा छैन होइन। विकास अङ्कलले भन्नुभएको छ होइन, म ठुलो नभइन्जेलसम्म यो नाइन भन्नु रोक्दैन भन्नुभएको छ,
उसलाई डेब्यू गराएर रोक्ने अरे as a actor.
but I don't know about it.
कतिसम्म सिरिजसम्म ल्याउने योजना गर्नुभएको रहेछ भन्नुभएको छ?
खै 9 भन्नु 5 भन्नुभयो होइन। अनि त्यसमा मैले सोधेँ पनि कति बनाउने हो कति बनाउने हो भन्दाखेरि विकास अङ्कल र सामेपी अङ्कलले चाहिँ 6 पनि बनाउने भन्नुभयो होइन। Not sure, हुन पनि सक्छ।
ओके प्रियङ्काजी पक्कै पनि योभन्दा पछाडिका सिरिजमा हुनुहुन्छ होला।
अब त्यो सिरिज बन्यो भने त पक्कै पनि जोडी नै हाल्छ होला हामी, किनभने यो अब विकास दाई को हामी एउटा रिलबाट बढेर अब रियलसम्म नै अलमोस्ट पुगिसकेको खालको फ्यामिली हो। हरेक कुरा डिस्कस हुन्छ, हरेक कुरामा हामी कुराकानी गर्छौँ। सो त्यो वेमा I'm sure विकास दाईले बनाउनुहुन्छ, किन उहाँको योजनै छ 9, 10सम्म बनाउने, सो उहाँले बनाउनुहुन्छ पक्कै पनि।
अन्तिममा सजिना, तपाईँको भर्खर डेब्यू राम्रो काम गर्नुभएको छ, भोलिका दिनमा तपाईँ भनिदिनुहोस् न, एक्ट्रेसहरूमध्ये सबभन्दा इन्सपायर चाहिँ कोबाट हुनुभयो हो? प्रियङ्काजी यही हुनुहुन्छ, अनि अरूको नाम पनि लिन सक्नुहुन्छ?
सबभन्दा इन्सपायरिङ मलाई प्रियङ्का दिदी, स्वस्तिमा दिदी, केकी दिदी, वर्षा दिदी अनि त्यसपछि राजेश हमाल।
5जना।
फिल्ममा चाहिँ कतिचोटि रुनुभयो?
फिल्म हेर्दा मामुवाला सिनमा रोएँ, आमावाला सिन।
समय दिनु, thank you so much.
Thank you so much, thank you. अन्त्यमा दर्शकलाई पक्कै पनि हामीले अघि पनि भनिहाल्यौँ, यो सिरिजकै सबभन्दा उत्कृष्ट फिल्म बनेको छ। एकदमै सानो सानो कुराले तपाईँलाई इमोसनली बाइन्ड गर्छ, सो मिस नगर्नुहोस् होला। मैले अनबायस्ड वेमा, not as a कलाकार तर एज अ अडियन्स मैले यो प्रतिक्रिया दिएको हो, यसपालि चाहिँ रिभ्यू दिएको हो। सो it's very emotional, तपाईँ रुनुहुन्छ, सो मन दह्रो गरेर आउनु। And specially if you're a mother and if you have a daughter, आमा छोरीहरूसँगै हेर्न आउनु होला, युल इन्जोय it, त्यही भन्न चाहन्छु।
समग्रमा एउटा नाइ नभन्नु ल चलचित्र एउटा ब्रान्ड नै छ कि एउटा सामाजिक विषयवस्तु, पारिवारिक कथावस्तु र इमोसनल ट्र्याक समातेर बनाउने हाम्रो विकास राज आचार्यको एउटा कथावस्तुमा होइन, पहिलादेखि अहिलेसम्म एउटै हिसाबले जो दर्शकहरूलाई को मनमुटु समातेर उहाँले च्याप्पै समातेर हाँसाउनु पर्ने ठाउँमा हँसाउने, रुवाउनु पर्ने ठाउँमा रुवाउने एउटा राम्रो मुभी बनाएर पस्किनु भएको छ। अहिले म सुटिङमा त्यत्रो सुटिङभरि बसेर आफैले हेरेको सुटिङमा पनि रुन पर्ने अवस्था थिएन होला जस्तो लाग्थ्यो, तर अहिले फिल्म हेर्दाखेरि म नै आफू 3-4 ठाउँमा रुने पऱ्यो।
जस्तो विकास राज आचार्य यति धेरै सिरिज, पाँचौँ सिरिजसम्म आइरहँदाखेरि तपाईँलाई अहिलेसम्मको बेस्ट लाग्यो अथवा कुनलाई अलि राम्रो दिनुहुन्छ?
होइन, यो कस्तो भने फर्स्टमा एकदमै राम्रो थियो, अब 1 नम्बर, त्यसपछि 2 नम्बर पनि धेरै नै राम्रो बनेको थियो र 2 नम्बर पछि 3 र 4 मा अलिकति इमोसनल पार्टहरू घटेको थियो। फेरि 5मा आएर उहाँले फेरि पहिलाकै त्यो 2 जस्तै 2मा पनि अनुभव रेग्मीले ज्यादै रुवाउँथ्यो। यसमा चाहिँ अब अहिले नयाँ एउटा बाल कलाकार सेर्डिना आएर उहाँले झन् थप रुवाउनलाई उ गरिदिनु भयो। त्यसमा अब अभिषेक नेपाल नयाँ हिरो आउनु भएको छ, अनि एउटा हाम्रो त्यसरी उहाँले पनि अलिकति नयाँ भए पनि राम्रो प्रस्तुति दिन सक्नु भएको छ, त्यही हो।
ओके, चलचित्रकार नयाँ कलाकार, तपाईँलाई बधाई छ सुरुमा।
Thank you.
विकास राज आचार्यसँग जोडिनु एक त सफल मान्छन् धेरैले, तपाईँ जोडिनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। अहिले भर्खर निस्किँदासँगै हेरेकासँग फर्स्ट सो हेर्दाखेरि प्रतिक्रिया कस्तो पाउनु?
राम्रै भयो, सबैले बधाई दिँदै हुन्छ, राम्रो गरेको रहेछ फर्स्ट मुभी भनेर सबैले प्रतिक्रियाहरू राम्रै राम्रै पाइरहेको छु मैले अहिलेसम्म।
आफूलाई चाहिँ कतिको चित्त बुझ्यो आफ्नो कामबाट?
आफूलाई राम्रै चित्त बुझ्छ, फर्स्ट मुभी हो है, जे होस् राम्रै छ, राम्रै गरे जस्तो लागेको छ मलाई चाहिँ। अडियन्सहरूले अब मैले भन्दा पनि अडियन्सहरूले कसरी हेर्नुहुन्छ मलाई त्यो अनुसारले पनि हुन्छ। अनि मैले प्रतिक्रिया भन्दा पनि मलाई त आफ्नो अभियसली पनि राम्रै लाग्छ, तर अडियन्सहरूले कसरी मलाई लिनुहुन्छ भन्नेमा चाहिँ अलिकति।
जस्तो सबै चर्चित कलाकारहरूको बिचमा तपाईँ हुनुहुन्छ, आफूलाई कति भाग्यमान ठान्नुभयो भोलिका दिनमा, किनकि करियर अगाडि बढाउनु छ?
भाग्यमानी नै हो होइन। नाइ नभन्नु ल 5 त एकदम नाइ नभन्नु ल सिरिज नै ब्रान्डेड मुभी हो, त्यसमा काम गर्न पाउँदा पहिलो कुरा त त्यही नै ठुलो कुरा हो। त्यही माथि इस्टाब्लिस्ड एक्टरहरूसँग काम गर्न, प्रियङ्काजी, सुष्मिताजीहरूसँग काम गर्न पाउनु एकदम ठुलो कुरा हो। कसैले सायद डेब्युमा सायद कसैले पनि पाउँदैन होला सायद यस्तो भाग्य चाहिँ, त्यसको लागि चाहिँ एकदम भाग्यशाली। I'm very thankful to Vikas sir है, उहाँ कहाँ हुनुहुन्छ, I'm very thankful to him.
पुरै स्टोरी हेर्दा पनि पुरा फिल्म हेरेको आज पहिलो हो, तपाईँले पहिलोपटक हो?
हजुर, पहिलोपटक हो।
कतिको भावुक गर्नु आफ्नो फिल्म?
भावुक नै भयो म, इमोसनली एकदम टच गरिरहेको थियो खासमा मुभीले, एकदम धेरै नै इमोसनली टच गरिरहेको थियो।
चलचित्र कस्तो बनाउने भन्ने कुरा निर्देशकको हातमा हुन्छ। विकास राज आचार्यसँग हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद। अनि आर्टिस्ट खबर हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नाइ नभन्ला परिवारको तर्फबाट हार्दिक नमस्कार।
दाइ, प्रश्न तपाईँलाई धेरै हुन्छ तर सटिकमा म छोटो कुराकानी गर्छु।
हजुर
नाइ नभन्नु लको पाँचौँ सिरिजसम्म आइरहँदाखेरि धेरैसँग प्रतिक्रिया बुझेँ, 2 पछिको सबैभन्दा बेस्ट 5 भन्नुभयो, तपाईँले पनि स्वीकार्नु भएको हो, 3 र 4 त्यति धेरै राम्रो बनाउन सकिनँ, सफल भएन भनिरहनु भएको थियो।
हजुर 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 हजुर।
के चिज पाउनुभयो 3 र 4मा नसकेको कुरा 5मा लिएर हाल्नुभयो?
होइन, अब यसमा धेरै कुरा अहिले तपाईँले भने जस्तै सिक्ने मौका पाइयो होइन, अनि आफ्ना गल्तीहरूलाई सुधार्ने मौका पाइयो। हामीहरूले आलेखमा, स्क्रिप्टमा धेरै नै सामिप्य र मैले मेहनत गऱ्यौँ। काहीँ कमी कमजोरी नहोस् हाम्रो तर्फबाट त्यो प्रयत्न गऱ्यौँ र त्यो सँगसँगै अब एउटा कथावस्तुलाई नै गहन रूपले छुँदै त्यसको दृश्य छायाङ्कनमा हामीले धेरै नै मेहनत गरेको छौँ र कलाकारहरू पनि सही छनौट गऱ्यौँ जस्तो लाग्छ। समग्र रूपमा सबै कुरा मिलेरै यो नाइ नभन्ला 5 अब मेरो लागि अहिलेसम्मको उत्कृष्ट काम हो। मैले राम्रो काम गरेछु जस्तो लाग्छ। आज तपाईँहरूको प्रतिक्रिया पाउँदा पनि म आज ज्यादै खुसी छु।
जस्तो चलचित्रमा हुन्छ एउटा आफ्नो जनरा हुन्छ चलचित्रको, यो चलचित्रमा रुवाउनका लागि विकास राज आचार्य भन्ने बित्तिकै दर्शकलाई रुवाउँछन् भन्ने मान्छेले बुझ्छन्, कतिको रुन्छन् होला, कतिको भावुक बन्छन् होला यो चलचित्र हेरेर?
हजुर, होइन, धेरै नै हुन्छन् होइन। एउटा परिवारको कहानीलाई लिएको छ, कथालाई लिएर हामीहरूले बनाएको हो होइन। अब त्यसमा के छ भनेदेखि माया मात्रै छैन, त्यो एउटा बालकको, एउटा ग्रोनअप हुँदै गरेको केटोको आफ्नो परिवारप्रतिको रेस्पोन्सिबिलिटीलाई पनि यसमा देखाइएको छ। त्यो कथाको पाटो हो। धेरैले त्यो कुरालाई नजरअन्दाज गरिदिनु हुन्छ होइन। जस्तै अनुभव इलाम आउनुको कारण त्यो त अब दर्शकहरूले सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, तर आज हामीले जसले हेरिसक्यौँ उनीहरूको लागि चाहिँ एउटा बाबुआमाको मात्रै समाजप्रति के अरे सन्तानप्रति दायित्व हुँदैन कि सन्तानको पनि बाबुआमाप्रति एउटा दायित्व हुन्छ, जिम्मेवारी हुन्छ भन्ने कुरा यो चलचित्रमा हामीहरूले देखाउन खोजेको छौँ। यसबाट पनि बालबालिकाहरूले त्यो पाटोलाई मनन गरेर केही ज्ञान लिइदिनु भयो भने म ज्यादै हर्षित हुनेछु।
चलचित्रमा कुनै पनि सिरिजमा नछुटेका बाल कलाकार अनुभव रेग्मी अहिले पनि छुट्नु भएको छैन। तपाईँले एक अन्तर्वार्तामा भन्नु पनि भएको थियो, अनुभव जहिलेसम्म अर्को हिरोमा डेब्यू गर्दैनन् उहाँसम्म लिइरहन्छु भनेर। यो सिरिजको योजना कहिलेसम्म बनाउनु भएको छ?
अब ठेगानै छैन, छैटौँ चाहिँ अब हामीहरू बनाउने भन्नेमै छौँ होइन। अब यसको अन्त्य चाहिँ सबै सिरिजहरूलाई समेटेर र विशेष गरी फोकस नाइन भन्ला एकलाई पहिलोलाई लिएर गर्ने भन्ने सोचाइमा हामी छौँ। अब दर्शकहरूले के भन्नुहुन्छ होइन, अब यो पाँचौँ श्रृङ्खलालाई राम्रै साथ दिनुहुन्छ जस्तो लाग्छ। त्यो पाएँ भने छैटौँ चाहिँ बनाउँछौँ। कथावस्तु हाम्रो दिमागमा आइसकेको छ होइन, त्यसमा हामीहरूले काम गर्न सुरु पनि गरिसकेको छौँ। अब यो जस्तै अब हामीलाई लाग्यो अर्को अङ्कमा पनि, भनेको मतलब छैटौँ भागमा पनि दर्शकलाई हामी चाहिँ उहाँहरूको समय र जुन पैसा खर्च गरेर आउनुहुन्छ त्यसलाई सन्तुष्ट दिन सक्ने भयो भने चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो अहिलेको पाँचौँ सिरिजकै कुराकानी थोरै जोड्छु। हाफभन्दा अगाडि केही अगाडिसम्म बाल प्रेमहरू कता कता कसैलाई ओहो कस्तो अहिलेसम्म नदेखेको हुन्छ नि, किनकि बालकले एउटा प्रेमको कुराकानी गरिरहँदा कस्तो कस्तो देखिन्छ, झ्याप्प ब्रेक लाग्छ जहाँनिर जहाँनिर एकदम इमोसनल बनाउँछ।
हजुर हजुर हजुर
धेरैले यो प्रतिक्रिया दिनुभयो, म आफूले पनि त हेरिरहँदा भयो होइन।
हजुर।
कता कति लागेन यो बाल प्रेम अथवा यी कुरा यस्ता संवादहरू अलिक बढी नै भयो कि?
होइन, अब त्यो के हुन्छ भनेदेखि तपाईँ हामी हुर्केको परिवेश बाल्यकालको बेग्लै थियो। अब अहिले उहाँहरू हुर्केको परिवेश भनेको गुगल हो, उहाँहरूको संसार उहाँहरूको गोजीमा छ, एउटा मोबाइलमा छ। उहाँले हामीहरूभन्दा धेरै ज्ञान आर्जन गरिसक्नु भएको छ। हामीहरू खालि नजरअन्दाज मात्रै गर्ने हो, यति वर्षकोले यसरी कसरी बोल्छ भनेर। अब फेरि हामीले टिनेज लभ देखाएको छौँ, बालापन भनेर सानो बालबालिकै छैन, 7-8 वर्षको होइन, 12-13 वर्षको केटाकेटीको मानसपटमा के आउँछ भन्ने कुरा हामीहरूले त्यसलाई पनि मनन गरिदिएर यो सिनेमा हेऱ्यो भने त्यति साह्रो लाग्दैन। र अघि तपाईँले भने जस्तै हामीहरूले त्यसलाई इन्टरभल मध्यान्तरसम्म मात्रै लिएर आएको छौँ। मध्यान्तर पछाडि चलचित्र अर्कै मोडतिर जान्छ, एउटा पारिवारिक पृष्ठभूमितिर कथा अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि त्यति साह्रो नकारात्मक सन्देश मायाको विषयमा यसले दिन्छ जस्तो लाग्दैन।
हुन्छ, समय दिनु thank you so much. र आजको पहिलो सोबाट निकै राम्रो प्रतिक्रिया पायौँ, पक्कै पनि हाउसफुलको साथ व्यापार गर्नेछ। र नेपाली चलचित्रमा केही महिनादेखि धेरै नेपाली चलचित्र हेरेका दर्शकहरू निराश भएका थिए, अहिले खुसी हुनेछन्। 100भन्दा बढी बाहिरका हल र मल्टिप्लेक्सले पनि सर्वाधिक हल पाइरहेको छ मल्टिप्लेक्समा। Thank you so much, तपाईँलाई यति राम्रो दिनुभएकोमा र शुभकामना पनि छ।
धन्यवाद दुई शब्द राख्ने मौका दिनुभएकोमा। फेरि पनि दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने नाइ नभन्नु ल 5 हेरिदिनुहोस्, नाइ नभन्नु ल।
सञ्चारकर्मीको हिसाबले कस्तो लाग्यो?
सञ्चारकर्मीको हिसाबले भन्नुपर्दा यो फिल्म एकदम ब्रिलियन्ट बनेछ र विकास आचार्यको करियरकै मेकिङको सबैभन्दा उत्कृष्ट फिल्म हो यो। यसको एउटै मात्र समस्या छ कि जुन फ्ल्यासब्याकको पार्ट जुन सिक्वेन्स छ नि त्यसमा सस्पेन्स लुकेको रहेछ, त्यो क्लाइमेक्समा आएर खुल्छ होइन। त्यो फ्ल्यासब्याकको पार्टले चाहिँ इन्टरभलभन्दा अगाडि अलिकति स्पिड ब्रेक गरेर आएको छ क्या, मोसनमा स्पिड ब्रेक छ क्या। जस्तो तपाईँको हामी सडकमा कहिलेकाहीँ स्पिडले बाइक लाँदाखेरि स्पिड ब्रेकर हुन्छ नि, त्यो स्पिड ब्रेकर आउँदा झ्याप्प ब्रेक लगाइन्छ नि, हो त्यस्तै स्पिड ब्रेक चाहिँ अलिकति फिल भएको छ। होइन भने यो फिल्मको हरेक हिसाबले चाहिँ यो फिल्म चाहिँ ब्रिलियन्ट बनाउन विकास आचार्यले मेहनत गरेका छन्। न हिजोको दिनमा उनले यो लेभलको मेकिङ बनाएको थिए, दिएको थिए विकासजीले, न भोलि होला भन्ने सम्भावना देख्छु म। किनभने उहाँको उमेर ढल्किँदै गइरहेछ, अब उहाँले एउटा रिटायर लाइफ पनि बिताउनु पर्ने अवस्था आएको छ होइन, सायद त्यही भएर पनि होला यो खालको मेहनत उहाँले देखाउनु भएको छ। अनि विशेष गरी असम चाहिँ के छ भने तपाईँको पूर्वको जुन सिनारीहरूलाई चाहिँ पुरुषोत्तम प्रधानले असम तरिकाले खिचिदिनु भएको छ क्या, सिनहरूको त्यो सर्ट डिभिजनहरू पनि त्यो खालको भएको छ, राम्रो भएको छ।
एउटा अडियन्सको हिसाबले मैले थोरै हेर्न चाहेँ, तपाईँ जे भए पनि सञ्चारकर्मीहरू सञ्चारकर्मीकै हिसाबले हेर्छन् प्रायः।
मैले विशुद्ध मिडियाकै हिसाबले नै भने हो क्या, मिडियाको पनि मन हुँदैन, मिडियाको हेर्ने आँखा हुँदैन, मिडियाको सोच्ने शक्ति हुँदैन, पब्लिकको सर त हो नि। हामी पनि भावुक भएँ मात्र होइन, म 3 पटक रोएँ। 3 पटक हतपति म रुँदैन थिएँ फिल्म हेर्दाखेरि, कसरी कसरी त्यो सिनमा म रुनु पनि मलाई थाहा भएन। आज सायद आज दिनै त्यस्तो थियो कि या फिल्म
तपाईँको व्यक्तिगत हिसाबले अलिक तपाईँ अलिक कडा स्वभावको हुनुहुन्छ भन्छन् मलाई।
अभियसली यस्तो हुन्छ, म वास्तवमा वास्तविक कुरा लेख्दाखेरि मान्छेलाई कडा लाग्यो हो क्या होइन, कडा कुरा गर्दाखेरि नेगेटिभ जस्तो लाग्न सक्छ, तर फ्याक्टमा हिँड्ने मान्छे हो होइन। आज पनि मैले फ्याक्ट बोलिरहेको छु, दर्शकहरूले पनि भोलि फिल्म हेर्नुहुन्छ होला होइन। भोलि मेरो भिडियो र तपाईँहरूले फिल्म हेरिसकेपछिको प्रतिक्रियाहरू हेर्नु होला, फिल्म हेरिसकेपछि मेरो भिडियो हेर्नु होला। र मैले त्यही एउटा कुरो भने, यो फिल्मको एउटै प्रब्लम छ, त्यो स्पिड ब्रेक गरिरहेछ इन्टरभलभन्दा अगाडि। त्यो चिजमा अलिकति त्यही सामान्य दिमाग पुर्याइदिएको भए असम हुन्थ्यो यो फिल्म। कुरै नगरौँ अरू त।